10-10 वर्षसम्म यो संविधान बन्ने कारण के थियो? यो संविधानमा अरबौंको घोटाला किन भएको छ? अहिले बालेन सरकारले यो संविधान बनाउने टिममाथि छानबिन गर्यो भने यिनीहरू भ्रष्टाचारको दायरामा आउन सक्छन्। यो यसरी पनि यसको पहलु यता पनि लुकेको छ। यस्तो अवस्थाको संविधान हो यो। र यो संविधानले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ। वास्तवमा यो संविधानै अनुसार यो देशले निकास पाउन सक्ने अवस्था नभएको हुनाले जेनजी आन्दोलन पछाडि यो संविधान मरेको भन्ने घोषणा गर्ने हामी अभियानका साथीहरू हौँ। यो संविधान अहिले पनि मरेकै छ। यो संविधानले साँच्चै नै राम्रो काम गर्न सकेको छैन। यो संशोधन मात्रै होइन कि तपाईहरूले यत्रो झन्डै दुई तिहाईको सरकारले सुशासन दिने हो नेपालमा भने सुशासन दिनका लागि यो संविधान संशोधन गरेर हुँदैन। यसलाई नै संशोधन गरेर तपाईहरूले सुशासन दिने कल्पना गर्नुभएको छ भने यो गधा धोएर गाई बनाउने कुरा हो, यो सम्भव छैन। संविधान संशोधन गरियो भने पनि हुने त्यही नै हो जो 36 सालसम्म भयो। र अहिले यही संविधान ठिक छ भनेर राय दिने साथीहरूले पनि भोलि 36 सालकै पुनरावृत्ति गर्ने एउटा सरकार बन्नुहोस् भन्ने मनसुबा हो। तपाईँहरूले यसबाट केही पनि गर्न सक्नुहुन्न। त्यसकारण अन्तरिम विधान ल्याउनु। यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ। यो देशले एउटा अभिभावक खोजेको छ, त्यो अभिभावक भनेको राजा हुन सक्छ। गणतन्त्रकै नाममा यस्तै संविधानलाई राखियो भने देश रहँदैन, देश नरहने क्रियाकलापहरू भइराखेको, राज्यले सुशासन दिने कुरा गर्दछ भने यो संविधान मरेतुल्य संविधान हो। जुन सरकारले तपाईहरूलाई चुनाव गराएर अर्को सरकार दुई तिहाईको सरकार बनाएको छ, त्यो सुरुदेखिकै सरकारै अवैध हो। यो संविधान यही संविधान मिचेर बनेको सरकार हो। जेनजी आन्दोलन पछाडि यो संविधान मरेको भन्ने घोषणा गर्ने हामी अभियानका साथीहरू हौँ। यो संविधान अहिले पनि मरेकै छ। हामी यसै अनुसार चलेको पनि देखाइएको छ, यसै अनुसार अदालत पनि चलिराखेको देखाइएको छ, यसै अनुसार जान नहुने मान्छे गएर अन्तरिम सरकारको प्रधानमन्त्री पनि कोही बने, मन्त्रीमण्डल बने, हैन? अनि त्यो अवैधताको निरन्तरतामा चुनाव पनि भयो। चुनाव हुनै हुँदैन, यो आवश्यकता पनि होइन, जेनजीको आवाज पनि होइन, देशले खोजेको कुरा पनि होइन, हामी भन्दै रह्यौँ, म अझै पनि भन्छु। तर चुनाव भयो र झन्डै दुई तिहाईको जनमत लिएर रासोपा सरकारमा आयो। सरकार रासोपाको छ। त्यसकारण जे कुरा होइन भनिएको छ त्यो होइन भन्दा भन्दै पनि जबरजस्त जनमतले के दियो, एउटा सरकार बनायो। तर हामी कानुनको विद्यार्थी भएको नाताले कानुनको कडीहरू खोज्दै जाँदाखेरि त्यो वैध अवैध के हो भन्नै पर्ने हुन्छ नि। यो वास्तवमा वैधता दिन मिल्ने अवस्था यो सरकारलाई पनि छैन छन त। यो कुराको पुष्ट्याइ सुशीला कार्कीलाई प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाइसकेपछि परेका मुद्दाहरू, संसद विघटन गरेको विषयमा, भङ्ग गरिएको विषयमा परेका मुद्दाहरू, इभन अनिल कुमार सिन्हाको विषयमा परेका मुद्दाहरू अदालतमा विचाराधीन छन्। त्यो मुद्दाहरू विचाराधीन हुँदाहुँदै अझै अवैधतामाथि अर्को अवैधता थपेर चुनाव भएको हो। चुनाव भएको हुनाले त्यो चुनाव पनि गर्नुहुन्न भनेर त्यसो 2-4 दिन अगाडिसम्म त हामीले कार्यक्रम गरेर पनि हिँडेका हौँ। त्यो कुराहरू हामीले त्यहाँ राख्यौँ र राख्दा राख्दै पनि तपाईँहरूले राम्रो काम गर्न चाहनु भएको हो भने यो तरिका छ नि त। हामीले यसै संविधानै अन्तर्गत उठाएका मुद्दाहरू कैयौँ छन्, ती मुद्दाहरूमा मात्रै तपाईँहरूले कानुनी कारवाही अगाडि बढाउनुहुन्छ भने देशले सुशासन पाउन सक्ने अवस्था त हामीले बाटो खनेकै छौँ, जाँदा हुन्छ। यहाँ ठुला ठुला राष्ट्रपतिदेखि प्रधान न्यायाधीशहरू, अख्तियारका प्रमुखहरू, संसद सचिवालयका महासचिवहरू, सिआइबीका मुख्य मान्छेहरूलाई मुद्दा त परिराखेकै छ। यी सबै कुराहरू लानुपर्छ, यहाँ तपाईहरूको ध्यानाकर्षण हुनुपर्छ भन्ने कुरा भन्नुपर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामी गयौँ। गइसके पछाडि मलाई के लागेको थियो भने अब यसको विकल्पमा राम्रै किसिमको छलफल हुन्छ होला, तर त्यहाँ अब एक किसिमको वान वे ट्राफिकै थियो। हाम्रो पालामा हामीले बोल्ने कुराहरू थियो, हामीले हाम्रा कुराहरू राख्यौँ। राखिसकेपछि मैले के मूल कुरामा पनि त्यहाँ जोड दिएको थिएँ भने अहिलेको अवस्थामा दुई तिहाईको सरकारै लिएर आउँदाखेरि पनि मलाई लाग्दैन कि, किनभने हामी राजनीतिक कुराहरू र कानुनी कुराहरू, नीतिगत कुराहरूलाई विश्लेषण गरेर हेर्छौँ र ज्योतिषी नभए पनि कहिलेकाहीँ यो यहाँ यस्तो हुँदैछ, यस्तो हुनसक्छ भन्ने कुराहरू हामी फोरकास्ट गर्छौँ कहिलेकाहीँ। त्यो अनुमानित कुराहरू हो। त्यो अनुमानित कुरा मैले यो हिजो राय दिने सन्दर्भमा त्यहाँ पनि राखेको थिएँ। हामीले दिएका रायहरू सङ्कलन गरेर त्यसको त छुट्टै एउटा प्रविधि छ, 274 धारामा त्यसको व्यवस्था गरिएको छ, संविधानले नै गरेको छ।
त्यस अन्तर्गत विधेयक बनाउने हो, कस्तो विधेयक बन्ने हो त्यसलाई संसदमा प्रस्तुत गर्नुपर्छ, त्यसको के अरे निश्चित समयावधिभित्र त्यसलाई पारित गरिनुपर्छ, यावत कुराहरू छन्। अनि के वैधानिकता अवैधानिकता जेसुकै भए पनि हामीले छलफल गरेका कुराहरू तपाईहरुसित पस्केर राख्दाखेरि त्यसलाई विधेयकको रूपमा लाँदाखेरि तपाईहरुको दुई तिहाई मत यो एकदमै एकै ठाउँमा रहन्छ, यो इन्ट्याक्ट रहन्छ, तपाईहरुले यसलाई पारित गराउन सक्नुहोला र मलाई त्यस्तो लाग्दैन भनेर मैले संयोजकजीप्रति इङ्गित गरेको थिएँ यो कुराहरू, त्यो मेरो अनुमान हो। तथापि त्यो हुन सक्ने भयो भने तपाईहरुले सङ्घीयता घटाउनुहोस्, यो हट्नै पर्ने अवस्था छ। यहाँ जातीय धर्मान्तरणका कुराहरू छन्, धेरै कुराहरू, अनि यो महाभियोग लगाउने, यो भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरूलाई अपनाउनु पर्ने कुराहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो त बनाउनुहोस् नै, तर त्यो बनाउनसम्म सक्ने, त्यसलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिने गरेर अर्कै संविधान पुनर्लेखन गर्दा के हुन्छ? मैले यो प्रश्न उठाएको थिएँ, यो कुराहरू त्यहाँ उठेन। त्यसकारण हामीले भन्नुपर्ने मूलभूत कुराहरू त्यहाँ छुटेको, त्यो समाचार सम्प्रेषणमा छुटेको पाइसकेपछि मैले यहाँहरूलाई निम्त्याएको हुँ प्रेस मिटको लागि। अब त्यो कुरा, मेरो कुरा के हो भने यसलाई नै संशोधन गरेर तपाईहरूले सुशासन दिने कल्पना गर्नुभएको छ भने यो गधा धोएर गाई बनाउने कुरा हो, यो सम्भव छैन। संविधान संशोधन गरियो भने पनि हुने त्यही नै हो जो 36 सालसम्म भयो र अहिले यही संविधान ठिक छ भनेर राय दिने साथीहरूले पनि भोलि 36 सालकै पुनरावृत्ति गर्ने एउटा सरकार बन्नुहोस् भन्ने मनसुबा हो। तपाईँले यसबाट केही पनि गर्न सक्नुहुन्न। त्यसकारण अन्तरिम विधान ल्याउनु, यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ। यो देशले एउटा अभिभावक खोजेको छ, त्यो अभिभावक भनेको राजा हुन सक्छ। गणतन्त्रकै नाममा यस्तै संविधानलाई राखियो भने देश रहँदैन, देश नरहने क्रियाकलापहरू भइराखेको, राज्यले सुशासन दिने कुरा गर्दछ भने यो संविधान मरेतुल्य संविधान हो। जुन सरकारले तपाईहरुलाई चुनाव गराएर अर्को सरकार, दुई तिहाईको सरकार बनाएको छ, त्यो सुरुदेखिकै सरकारै अवैध हो। यो संविधान यही संविधान मिचेर बनेको सरकार हो, म भन्दैछु। त्यसकारण त्यो अवैधतालाई किन निरन्तरता दिने? यो संविधान नभएकै मानौँ न त, ठिक छ, जनमत दिएको छ, जनमतको आधारमा तपाईहरुले अन्तरिम विधान बनाउनुहोस् न, अझै पनि बनाउनुहोस्, अन्तरिम विधान बनाउनुहोस् र अहिले हामीले भनेका कुराहरू सबैलाई समायोजन गर्नुहोस्, भित्र राख्नुहोस् र त्यसपछि रामराज्य दिने हेतुमा धडाधड काम गर्नुहोस् न। वैधानिकता त्यहाँ रहन्छ। यो संविधानै छ भनेर तपाईहरुले यसैलाई संशोधन गरेर फेरि वैधानिकताको सिर्जना गर्न यदि चाहनुहुन्छ भने तपाईहरुलाई चुनाव गराएर ल्याउने अन्तरिम विधान के अरे अन्तरिम सरकार नै अवैध हो। अन्तरिम सरकारलाई लिड गर्ने मान्छे नै भ्रष्ट हो, उसको विरुद्ध नै मुद्दा छ त्यहाँ भनेर मैले त्यति बेलै अन्तरिम सरकार नबन्दै त्यही दिनमा बोलेको, सम्प्रेषित छन्। त्यसकारण यो संविधानलाई, जसलाई मैले भ्रष्टाचारको पुलिन्दा भन्छु, 10 वर्षपछि जन्मेको छ, यसमा अरबौं पैसा खर्च गरिएको छ, यसलाई मान्नु हुँदैन। यसलाई नै संशोधन गरेर तपाईहरूले सुशासन दिने कल्पना गर्नुभएको छ भने यो गधा धोएर गाई बनाउने कुरा हो, यो सम्भव छैन। मैले यही शब्द प्रयोग है। त्यसकारण विकल्प के हो त? विकल्पको रूपमा कुनै पनि राजनीतिक दलहरू चोखो नभएको अवस्थामा, भ्रष्टाचारको आरोप नलागेको दल कोही छँदै छैन। अहिलेको ठुलो दललाई पनि भ्रष्टाचार मुद्दा विचाराधीन छ, त्यसैमा कत्रो ठुलो बार्गेनिङ कसले कसलाई के गर्ने हो, त्यो मुद्दामा नै भोलि प्रधान न्यायाधीश हुने नहुने कुरा होला, त्यो मुद्दामा नै फेरि भोलि प्रधान न्यायाधीश हुन वा नहुने हुने अवसर पाइएन भने फेरि त्यो मुद्दामा पनि कसैलाई के के कस्तो किसिमको आदेश फैसला गर्ने होला, त्यो हेर्न बाँकी छ। किनभने यो दौडधुप जे जस्तो भइराखेको छ नि जताततै अशोभनीय ढङ्गले, त्यो सबै हामीलाई थाहा छ। कसको मिटिङ कहाँ भएको छ, को मान्छे कहाँ गएर कसलाई भेटिराखेको छ, त्यो समाचार हामीसित छ है। त्यसकारण यो सबै खेल यो संविधानबाट नै भइरहन्छ र यो संविधान संशोधन गरियो भने पनि हुने त्यही नै हो जो 36 सालसम्म भयो र अहिले यही संविधान ठिक छ भनेर राय दिने साथीहरूले पनि भोलि 36 सालकै पुनरावृत्ति गर्ने एउटा सरकार बन्नुहोस् भन्ने मनसुबा हो। तपाईँले यसबाट केही पनि गर्न सक्नुहुन्न। त्यसकारण अन्तरिम विधान ल्याउनुहोस्। अन्तरिम विधान ल्याउनका लागि तपाईँहरूले अहिले सक्ने जनादेश तपाईँहरूसित छ, त्यो किन गर्न सक्नुहुन्न? र अन्तरिम विधान ल्याउँदाखेरि तपाईँहरूले के गर्नुहोस् भने सबै राजनीतिक दलहरू विखरित भएका छन्, सबैले मुख छोप्ने अवस्थामा पुगेका छन्, यिनीहरू लुकेर हिँडिराखेका छन्। दुई तिहाईको बहुमत ल्याउने तपाईँकै सरकार हो, अहिले त्यो सरकारलाई नै राय परामर्श दिन म आइराखेको छु भने यो दुई तिहाई सरकार नै फेरि कसरी कहिलेसम्म जाने हो भन्ने कुरा अलिअलि त्यसका लक्षणहरू देखा परिराखेका छन्। त्यसकारण मैले अघि नै भनेको त्यति अघि मैले भने नि, तपाईहरुले भोलि यो विधेयक संसदको प्रक्रियाबाट नै पेश हुँदाखेरि पनि नै यसलाई त्यो सबै मतलाई एकै ठाउँमा ल्याएर राख्न सक्नुहुन्छ त? त्यस्तो अवस्था आउला? मैले त त्यो देख्दिनँ। त्यसकारण अहिले जे गर्न सक्नुहुन्छ सरकारी तवरबाट वा दलगत हिसाबले तपाईहरुकोमा समझदारी रहेकै बखत अन्तरिम विधानै ठेल्नुहोस् न, अन्तरिम विधान राख्नुहोस्। र सबै दलले अनुभूत गर्नुपर्ने कुरा के हो भने, हामीले भन्दैछौँ धेरै अगाडिदेखि, मैले भने म दलगत हिसाबले नै हिँडे हुर्केको मान्छे हुँ, डेमोक्रेट नै हुँ म मान्छे। तर हामीले के पायौँ भने यो 36 वर्षसम्म सबै दलले पटक पटक सरकार चलाइसके पछाडि पनि कानुन बनाएर देश लुट्ने काम गरिराखेको छ, देश बेच्ने कोपर्ने काम गरिराखेको छ, सबै भ्रष्टाचारमा लिप्त छन् र कुनै पनि दलको केन्द्रीय स्तरसम्म भएका सदस्यहरू नैतिक धरातलमा उभिन सक्ने अवस्थामा छैनन्। मैले यो प्रश्न उठाएको थिएँ र यो प्रश्न किन उठाएको थिएँ भने यही दलीय गणतन्त्रको संरचनाबाट, गणतन्त्रको सिद्धान्तबाट यो संविधान बन्ने र भोलि पनि सरकार यसैमा मात्रै आधारित भएर बन्ने हो भनेदेखि फेरि गणतन्त्रको नाममा बहुदल आइसके पछाडि 36 सालसम्म देश जसरी सफर गर्यो, गुज्र्यो, यो दुर्दान्त दिनहरूबाट देश अगाडि बढ्यो, देशले यो दिनलाई दुर्दिनहरूलाई सामना गर्नु पर्यो, सबै नेताहरू भ्रष्ट भए र जनप्रतिनिधिको सरकारले बनाएको सरकार जसरी अपदस्थ गरिनु पर्यो, त्यो अवस्था नै फेरि कायम हुन्छ। तपाईहरूले कसैलाई कसैलाई नेता मानेर देश हाँकोस् भन्ने चाहना राख्न सक्नुहुन्छ? मैले सोधेँ उहाँहरूलाई, देव गुरुङजी पनि हुनुहुँदो रहेछ त्यो समूहमा। मैले सबै प्रश्नहरू उठाउँदै गएँ। यो कसैले कसैलाई पत्याउने अवस्था नै छैन, सबैले सबैको खुट्टा तान्ने अवस्था मात्रै छ र यथार्थ धरातलबाट हेर्दाखेरि नैतिकता कुनै पनि नेताहरूमा कुनै पनि दलमा भएको मैले पाइनँ, हाम्रो अभियानले पाएन। त्यसकारण यो संविधान बनाउँदाखेरि अबको अन्तरिम संविधान तपाईँहरूले बनाउन सक्नुहुन्छ वा सक्नुहुन्न, यही संविधान नै संशोधन गरेर तपाईँहरूले राज्य व्यवस्था सञ्चालन गर्न सक्ने अठोट लिनु भएको छ भने पनि कार्यकारी अधिकारमा बाँडफाँड गर्नुहोस्। यो बाँडफाँडको कुरो यहाँ राखेको छ, यो समाचार सम्प्रेषण मैले हेरेँ। कार्यकारी यो सुशासन राज्य व्यवस्था सञ्चालनमा यो बाँडफाँड गर्ने भन्ने कुराहरू त्यहाँ राखिएको रहेछ। तर बाँडफाँड कसको बिचमा, त्यो मूल कुराहरू त्यहाँ छुट्याइएको। तर मैले वास्तवमा एउटा छुट्टै खबर दिनुको लागि त्यो प्रधानमन्त्री कार्यालयले यो कुरा स्पष्ट रूपमा सुन्नुपर्छ भनेर एउटा पक्ष नेपालको झन्डै आधा सङ्ख्या, आधा जनसङ्ख्याको आवाज त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले मेरो सोचाइ हो है त्यो। तपाईँहरू त्यसलाई गलत पनि भन्न सक्नुहुन्छ, तर म यो दावाका साथ भन्छु, म त्यो खबर त्यहाँ पुर्याउनुपर्छ भनेर गएको थिएँ। त्यो खबर के थियो भने अब पनि संविधान बनाउँदाखेरि गणतन्त्रकै नाममा यस्तै संविधानलाई राखियो भने देश रहँदैन, देश नरहने क्रियाकलापहरू भइराखेको लोमान्थाङमा भएको हामीले सूचना मागेका छौँ। सूचना अलिकति स्निकी आएको छ, अरू मन्त्रालयबाट सूचना लिनुहोस् भन्ने आएको छ। म यही लेख्दैछु, तयार गर्दै थिएँ तपाईँहरू आउन। हामी छोड्दैनौँ, हामी जाँदैछौँ। यावत कुराहरू छन्, देश रहन नसक्ने अवस्थाहरू देखिएको छ। त्यसकारण यो देशले एउटा अभिभावक खोजेको छ। त्यो अभिभावक भनेको राजा हुन सक्छ। त्यो राजा आउन सक्ने अवस्थामा छन् वा छैनन्, चाहनामा छन् कि छैनन्, त्यो मलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। तर यो देशले राजा खोजेको छ। त्यसकारण त्यो खोजाइलाई पनि यो संविधानभित्र समाहित गर्ने व्यवस्थापन तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसबाट एउटा नयाँ इतिहास बन्न सक्छ, देश सुरक्षित हुन सक्छ। यो सबै दलले बेलामा सोच्नुपर्ने कुरा हो, सबै दलले। किनभने दलले अर्को दललाई मान्दैन, अर्कोले अर्कोलाई बदमास भन्छ, अर्कोले अर्कोलाई बदमास भन्छ। अनि यो बदमास बदमास भनिरहने, एउटाले अर्कोलाई भ्रष्ट देख्ने, भ्रष्टाचार सबैले गरिरहने, अनि तिनी भ्रष्टहरूलाई सबै नेपाली जनताले जानेर नजानेर चुनेर पठाइरहनु पर्ने त्यस्तो स्थिति आयो भने देश कहाँ जान्छ? यो देशको सवाल हो। मैले भने म राजाहरूलाई मुद्दा हाल्दै भने मान्छे, हिँड्या मान्छे हो। यहाँ कम्युनिस्टका नेताहरू हुनुहुन्थ्यो होला त्यहाँ, मैले देव गुरुङको नाम लिएँ, अरू विज्ञ साथीहरू सबै लेफ्ट ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो, एकजना राष्ट्रपतिको सल्लाहकारजी पनि हुनुहुन्थ्यो त्यहाँ, अनि बाहेक मान्छे म एक्लै थिएँ त्यहाँ। मैले छुट्टै समाचार छुट्टै राय दिन गएको हुनाले त्यो छुट्टै राय स्पष्ट रूपमा मुखरित भएको नदेखेपछि मैले तपाईँहरूलाई बोलाएको हो। र मेरो राय के थियो भने सङ्घीयताको यो विरोध गरेर सङ्घीयतालाई समावेश गरिनुहुन्न संविधानमा भन्ने मैले राय दिन गएको थिएँ, त्यो आएन। र अर्को, यो देशलाई सम्हाल्नका लागि राजालाई संविधानमा ठाउँ दिनुपर्छ र कार्यकारी अधिकार, देशको सीमा सुरक्षा, सार्वभौमिकता र अन्तर्राष्ट्रिय अभिसन्धिहरूका सन्दर्भमा राजालाई कार्यकारी अधिकार दिएर अरू कार्यकारी अधिकार प्रधानमन्त्रीले लिएर प्रत्यक्ष निर्वाचित हुन सक्छ वा के हुन सक्छ, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हकमा मैले त्यति प्रवेश गरिनँ, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालको सन्दर्भमा वा राष्ट्रपति नेपालको सन्दर्भमा म व्यक्तिगत रूपमा है मैले ठिक ठान्दिनँ। मलाई सायद मेरो अभियानका साथीहरूले त्यसमा मैले राय लिइसकेको छैन, उहाँहरूले पनि सायद त्यही राय राख्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ कारणहरू छ धेरै, किनभने हामीले त्यत्रा त्यो सयौँ प्रतिनिधि सभाका सांसदहरूले चुनेको सरकारलाई हटाउन त त्यो तमासा नौबत आउँछ। यदि सरकारको नेतृत्वमा बसेको मान्छेले सन्कियो भने, उसले खराब काम गर्यो भने त्यस्तो खतरा आइलाग्न सक्छ भने अब प्रत्यक्ष निर्वाचनबाट कसैलाई पठाइँदाखेरि कस्तो मान्छे कसरी जाने हो, त्यसको परिणाम के आउँछ, त्यो वास्तवमा एकदमै भयावह हुन सक्छ देशको लागि। त्यसकारण यी कुराहरू राखेको थिएँ। अनि राजाको विषयमा मलाई लागेको थियो त्यहाँ सबै धेरै लेफ्टिस्ट साथीहरू भएको हुनाले मलाई धेरै प्रत्याक्रमण हुन्छ जस्तो लागेको थियो। मलाई अचम्म लाग्यो, मैले राजालाई ठाउँ दिनुपर्छ भनेर भनिसकेपछि त्यहाँ राय दिने मान्छेहरूले त्यस विषयमा चुइक्क पनि गर्नु भएन, किन हो त्यो मैले बुझिनँ। तर मैले बुझेँ, मैले के बुझेँ भने सबैलाई त्यो डर छ, सबैलाई त्यो एउटा आकलन छ कि अब यो उदीयमान शक्ति हो, संविधानको तहत यो शक्ति आउन सक्छ, आउनु पर्ने अवस्था पनि छ। हामीले भन्न नमिलेर नभनेको हो, बोल्न नमिलेर नबोलेको हो भन्ने महसुस साथीहरूलाई भएको हो कि जस्तो लाग्यो। एक दुईजना साथीहरूले यो संविधान फाल्नुपर्छ, अर्को संविधान ल्याउनुपर्छ भनेर मैले भनेको जवाफमा यो कपाली तम्सुक हो र त्यसरी फाल्न मिल्ने पनि भन्नुभयो है। अनि के पनि भन्नुभएको छ भने यसमा 10-10 वर्ष लागेको छ, यो संविधान सभाबाट ल्याएको संविधान हो, यो कहाँ फाल्न म पनि थिएँ भन्ने दावा पनि त्यहाँ आयो। तर त्यहाँ अब छलफल गर्ने कुरो थिएन। तर हामीले अब समग्र रूपमा मैले यहाँ तपाईँहरूलाई भन्नुपर्दा म के भन्छु भने यो संविधान संशोधनको विषयमा प्रधानमन्त्री कार्यालयले गठन गरेको कार्यदललाई सल्लाह सुझाव दिने सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा पुगेका थियौँ। म व्यक्तिगत रूपमा भन्दा पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट गएको थिएँ र त्यहाँ हामीले राय दिइसके पछाडि आज सम्प्रेषित समाचारहरूमा हामीले दिएका, हुन त सबै कुरा त्यसरी नै आउनुपर्छ भन्ने होइन, तर मूल विषयहरू जुन विषयहरूमा हामीले हाम्रा धारणाहरू राख्यौँ, संविधानभित्र यो कुराहरू हुनुपर्छ र ल्याइनुपर्छ, संशोधन गरिनुपर्छ भनेर, त्यो कुराहरूलाई त्यति राम्रोसँग इन्कर्पोरेट गरेको वा त्यसलाई समावेश गरेको हामीले पाएनौँ। त्यसकारण हामीहरूको कुरा हामी अभियानबाट जाने भइसके पछाडि अभियानको कुरा संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा के रहेको छ भन्ने कुरा आम नेपालीहरूले थाहा पाउनुपर्ने कुरा हो। त्यसकारण हाम्रो धारणाहरू मुखरित राम्रोसित नभएको जस्तो मैले पाएँ अनलाइन न्युजहरूमा। त्यसकारण हामीले बोलेका केही आंशिक कुराहरू त्यहाँ पारिएको छ, तर ती कुराहरूमा त्यति स्पष्टता देखिएन। ती कुराहरू अलिकति गोलमटोल रूपमा यसरी यो विषयमा यस्तो कुराहरू आयो भन्ने कुराहरू भयो र त्यसलाई पूरक रूपमा त्यसमा व्याख्या गरिएको नपाएपछि हामीले के बोल्यौँ र के हुनुपर्छ भनेर के कुराहरू राख्यौँ त्यो कुराहरू तपाईँहरू मार्फत सम्प्रेषित गर्नको लागि मैले यहाँ बोलाएँ। तपाईँहरू आइदिनु भयो, त्यसका लागि पहिला त म धन्यवाद दिन चाहन्छु। हिजोको विशेष गरिकन यो हामीलाई बार एसोसिएसनबाट यो सूचना आएको थियो, मलाई एउटा समूहमा पारिएको रहेछ र बार एसोसिएसनबाट सूचना आइसके पछाडि पनि हामी करिब करिब नजाने मुडमा थियौँ, किनभने हामी त्यसमध्येमा पर्छौँ जसले सायद त्यसमध्येका मध्येमा पर्दैनौँ भन्नु पर्यो। किनभने यो सरकार भन्दा पूर्व सरकार जुन गठबन्धन सरकार थियो, गठबन्धन सरकारलाई जुन तरिकाले जेनजी आन्दोलनले अपदस्थ गर्यो, अपदस्थ गर्दाको अवस्थासम्मलाई हामीले ठिक ठानेका हौँ, देशका लागि त्यो परिवर्तन आवश्यक थियो भनेर मानेका थियौँ। र अपदस्थ सरकार, गठबन्धन सरकार अपदस्थ भइसके पछाडि जे जस्तो किसिमको राजनीतिक गतिविधिहरू विकसित भए, सेनाले अन्तरिम सरकारको लागि सूचना जारी गर्यो, अन्तरिम सरकारको छनौट भयो, गठन भयो, अन्तरिम सरकारले चुनाव गरायो अनि चुनाव गरिसकेपछि अहिलेको सरकार बन्यो। यो गतिविधिमा आउँदासम्म पनि हामी कानुनको विद्यार्थी पनि भएको नाताले यसमा संविधान र कानुनको वास्तवमा निर्मम उल्लङ्घन भयो यो राजनीतिक प्रक्रियामा भन्ने हाम्रो मान्यता छ। यो हाम्रो मान्यता मात्रै होइन कि यो मान्यतालाई पुष्ट्याइ गर्ने आधारहरू सर्वोच्च अदालतमा परेका कैयौँ मुद्दाहरूले पनि गरिराखेकै छ। त्यसकारण हाम्रो मान्यता के थियो भने वैधानिक धरातलमा हेर्दाखेरि यो संविधान संशोधनको अहिलेको जुन आह्वान भएको छ राय सङ्कलन गर्ने, त्यसमा कानुनकै बल छैन भने यसको अर्थ पो के रहला र भनेर नजाने हामीले विचार गरेका थियौँ। तथापि फेरि त्यहाँबाट अलि तारन्तार आइदिनु पर्यो भन्ने समाचारहरू, फोनहरू हामीले प्राप्त गरिसकेपछि साथीहरूसँग सल्लाह गरेर नै हामीले जाने निर्णय गऱ्यौँ र हाम्रो अडान जस्ताको तस्तै वैधानिकताको हिसाबमा भएका अडानहरू जस्ताको तस्तै राख्ने र पनि जुनसुकै तरिकाले भए पनि अब शासन त चलिराखेकै छ, देश चलिराखेकै छ, हामी पनि शासित भइराखेकै छौँ। त्यस अवस्थामा सरकार चलाएर बस्नेहरूले साँच्चै नै देशमा राम्रो काम गर्न चाहिराखेका छन् भने तिनीहरूलाई त्यो मामलामा त्यो हदसम्ममा हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राखेर म गएको थिएँ। त्यसकारण त्यो कुरालाई जस्ताको तस्तै यहाँ राख्नको लागि यहाँहरूलाई बोलाएँ मैले, तपाईँहरू आइदिनु भयो। र विशेष गरिकन छलफल हुँदाखेरि मैले के कुरा गरेँ भन्ने सन्दर्भमा अब त्यहाँ एउटा कन्टेन्ट नै बनाइएको रहेछ धेरै लामो, अनि मैले त्यस विषयमा यो अलिकति यो विद्यार्थीहरूलाई पढाएको जस्तो पनि होला, संविधान संशोधन जस्तो गम्भीर कुराहरूमा पहिला त यो त्यसको टेक्स्टमा छिरेर यहाँनिर यो संशोधन गर्नुपर्छ, त्यो गरिनु हुन्छ वा हुँदैन भन्ने कुरामा जानुभन्दा पनि अगाडि 72 सालदेखि आएको यो जुन संविधान छ, यो संविधानप्रतिको आम नेपालीको धारणा के छ त्यसलाई जान्नुपर्दछ र त्यसअनुसारको विचार विमर्श गरिनुपर्छ भन्ने मेरो धारणा रहेको थियो। र यो संविधान सफल छ असफल छ, जनताहरूले यसलाई कसरी लिएका छन्, यसले देशको राजनीतिक परिवेशलाई कसरी सम्बोधन गरेको छ वा छैन, राष्ट्रियताको सुरक्षामा यो संविधान सबल रूपमा प्रयोग, प्रभावकारी रूपमा प्रयोग हुन सकेको छ वा छैन, यी सबै कुराहरूलाई हेरिनुपर्छ भनेर मैले यो कुरा राख्ने क्रममा मैले सुरुमै के राखेको थिएँ भने सङ्घीयताको विरुद्धमा मैले बोलेको थिएँ, सायद म मात्रै थिएँ त्यहाँ। नेपालमा सङ्घीयता यो संविधानले स्वीकार गरिसके पछाडि हो सरसर्ती हेर्दाखेरि समावेशिताका कुराहरू वा अरू धेरै यो प्रजातान्त्रिक एउटा नर्म्सका कुराहरूलाई जसरी यो संविधानले आत्मसात गरेको छ राम्रो देखिन्छ। तथापि सङ्घीयता लागू भइसके पछाडि देशले भोगेको आर्थिक समस्या अनि सङ्घीयताको नाममा देशमा विखण्डन हुन सक्ने समस्या, अस्ति भर्खरै तराईतिरको एकजना सिके राउतजीले तराई नै टुक्र्याउँछौँ भन्ने किसिमको आवाज पनि उठाउनु भएको थियो। यो वास्तवमा यस्तै यस्तै अलिकति उच्छृङ्खल कुराहरू जसले राष्ट्र र राष्ट्रियतालाई आघात गर्ने काम सम्भावनाहरू देखाउँछ, ती कुराहरूको सम्भावना यसले पनि देखाएको र यो नेपालको लागि एउटा बोझ भएको हुनाले र सङ्घीयताको नाममा हामी कतै अलिकति बढी गैर अनुशासित भएका हौँ कि भन्ने सम्मको कुराहरू देखिएको हुनाले आन्तरिक वा बाह्य धेरै कोणबाट यो सङ्घीयतालाई नेपालले धान्न सक्दैन, सङ्घीयता हटाइनुपर्ने कुराहरू संविधानमा राख्नुपर्छ भन्ने मैले एउटा कुरा राखेको थिएँ। र अर्को मैले के राखेको थिएँ भने यो संविधान बाहेक अर्को संविधान ल्याएर, किनभने त्यो संविधान बल्ल प्रभावकारी हुन्छ के यो 36 वर्षसम्म देश लुट्नेहरूका लागि, यो संविधानले केही गर्न सक्दैन। त्यसकारण मैले यो संविधानलाई संशोधन नगर्ने कुरा गरेको हुँ। मैले 36 सालसम्म देश लुट्ने भ्रष्टाचारीहरूलाई जोगाउने यो संविधान भएको हुँदा यो संविधानलाई पूर्ण रूपेण फाल्नुपर्छ भनेको हो। त्यसमा अब प्रचण्डजीले जे भन्नुभएको छ भनेर भन्नुभयो, उहाँले भन्नु स्वाभाविक छ। तर उहाँलाई पनि मेरो प्रश्न छ, यो पद्धति ठिक थियो, तपाईँहरू ठिक हुनुहुन्थ्यो भने तपाईँले माओवादीलाई किन विलिन गराउनु भयो? तपाईँ माओवादीकै नाममा त्यत्रो लडाइँ लडेको दावा गर्नुहुन्छ, देशमा परिवर्तन गरेको दावा गर्नुहुन्छ, के भनेर चुनाव लड्न जानुभयो र के नौबत भएको छ तपाईँको? अब फेरि कहाँ जानुहुन्छ? अर्को संविधान आउने बित्तिकै उहाँहरू यहाँ टेक्ने ठाउँ पनि पाउनुहुन्न। कारण त्यो हो उहाँले भन्नुभएको। र उहाँलाई फेरि पनि मेरो प्रश्न छ, तपाईँले कसलाई नेता जस्तो देख्नु भएको छ? तपाईँहरू अनुशासन, कुनै राजनीतिक अनुशासनमा कायम रहन सक्नु भएको छ? जनतालाई कति वर्षसम्म तपाईँहरूले भुलाएर राख्न सक्नुहुन्छ? मेरो जनता जनार्दन समक्ष पनि निवेदन छ, के का लागि त्यही मान्छे जसले बिहान एउटा बोल्छ, दिउँसो एउटा काम गर्छ, बेलुका अर्को काम गर्छ, 36 वर्षसम्म यो रोटेसन, यो गोल चक्करमा यिनीहरू बदमासीको गोल चक्करमा जनताहरूलाई भुलाउँदैछन्। तपाईँहरू अझै पनि भुल्ने हो? वैधानिकताको कुरा मैले उठाएँ, वैधानिक अवैधानिक जेसुकै होस् भनेर यिनीहरूको अकर्मण्यताको पराकाष्ठा नागिसकेपछि, यी गठबन्धनकारी ठुला दलहरूको अकर्मण्यता नागेपछि, त्यो पराकाष्ठा नागेपछि जनताहरू वास्तवमा आँखै चिम्लेर जोसुकै होस् हामीले अहिले एकपटक नयाँ शक्तिलाई दिने भनेर रासोपालाई दिएकै हो। त्यो जनमत त्यहाँ छ, म मान्दछु। तर कहिलेकाहीँ वैधानिकताको कुरा, कानुन र संविधानको कुरा त्यो सबैले जान्ने कुरो पनि होइन। तर यहाँ कोही संविधानविद भन्ने हामी जस्तै साथीहरूले पनि होइन संविधान ट्र्याकमा आयो आदि इत्यादि भयो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। म ती साथीहरूलाई के प्रश्न गर्न चाहन्छु भने, यो संविधान नै ट्र्याकमा आयो, यो संविधान नै जिउँदो छ भन्नुभएको नि उहाँहरूले, होइन? यो संविधान जिउँदो भएको हो भने यो संविधान अनुसार अन्तरिम सरकारमा जानै नहुने मान्छे जाँदाखेरि यो संविधानको उल्लङ्घन भयो कि भएन? अनि न आर्मीले कु गरेको थियो, तर आर्मीले सार्वजनिक सूचना जारी गर्यो नि अन्तरिम सरकारको लागि भनेर, होइन? यो संविधानले मिल्छ? र मैले त मिल्दैन भन्ने देखेँ। मैले वास्तवमा यो जनमतलाई मैले अनादर गरेको होइन, तर त्यो अझै वैधानिक कडीबाट उठेर आएको भए कति सुन्दर हुन्थ्यो, मैले त्यो भन्न खोजेको हो।
तर जनअदालत ठुलो होला नि सर्वोच्च अदालत,
मैले माने, म आउँदैछु जनअदालतमा। जनअदालत ठुलो भनेर तपाईँले मान्दाखेरि यो अन्तरिम सरकार बन्ने बित्तिकै परेका मुद्दाहरू जो विचाराधीन छ त्यो सर्वोच्च अदालत तपाईँले मान्नु भएको छ कि छैन अहिलेसम्म? मैले भन्नुको कारण छ, धेरै मान्छेले बुझ्दैनन्, ती वकिलहरूले बुझ्छन्, जसले यो राय परामर्श दिन त्यहाँ गएका छन् तिनले बुझ्छन्, तर नबुझ्या जस्तो गर्छ। मैले अर्को संविधान ल्याउनुपर्छ भनेको कारण के हो भने, हो जनअदालतलाई नै मान्यता दिने खालको विधान ल्याउनु पर्यो, यो गलत संविधान अनुसार बनेको राज्य संरचनाहरूलाई फाल्नु पर्यो। मैले भन्न खोजेको त्यो निर्बाध रूपमा जनभावनालाई कदर गर्ने काम कुराहरू जनताको म्यान्डेट लिएर बनेको सरकारले गर्न सक्ने गरिकन त्यो संविधान बनाउनु पर्छ भनेको हो मैले। अब यो संविधान अनुसार आउँदाखेरि पनि ठिक, यो संविधान ट्र्याकमा आएको छ पनि भन्ने, अनि यो संविधान ट्र्याकमा आएको छ भन्ने मान्छेहरूले त्यही अदालत पनि मानिराख्ने। हेरिराख्नुहोस् है, फेरि बुझ्नुहोस् है, सबै आम जनताहरूले बुझ्नुहोस्, त्यो अदालत पनि मानिराख्ने, अनि त्यो अदालतले गर्नुपर्ने काम कुराहरू, राजनीतिक मुद्दाहरू, राजनीतिक दबाब आउँछ कि भोलि कसैको चाकरी गर्नुपर्छ कि पाइन्छ कि, त्यो गर्यो भने मेरो जागिर जोगिन्छ कि, म प्रधान न्यायाधीश हुन पाउँछु कि भन्ने खेलमा मुद्दा झुन्ड्याएर राखिराख्ने, अनि नेताहरूलाई पनि तर्साइराख्ने, बार्गेनिङ गरिराख्ने, तिमीलाई नाकाम बनाइदिन सक्छु म यहाँबाट भन्ने किसिमको चलखेल पनि त्यहाँ भइराख्ने, त्यो छेलो खेलो पनि त्यहाँ भइराख्ने। त्यस्तो स्थितिमा भोलि सुशीलाको विरुद्ध परेको मुद्दा, अनिल सिन्हाको विरुद्ध परेको मुद्दा, प्रतिनिधि सभा बिउत्याउनुपर्छ भनेरको मुद्दा सर्वोच्च अदालतले बिउत्याइदियो भने यी संविधानविदहरूले के भन्छन्? त्यसकारण यसको सङ्ग्रह नै नराखिकन यसलाई फालेर यो सडेको यो भ्रष्ट संविधान हो, यसलाई त मैले मरेको भनेर त्यति बेला जेनजी आन्दोलन भएको दिनदेखि भनेको छु।
त्यो सुवर्ण अवसरमा त फाल्न सकिएन।
त्यही त सुन्नुहोस् न, अब फाल्न किन सक्दैन?
अब फाल्ने विधि के त? अब फाल्ने विधि के?
दुई तिहाई छ त, फालोस् न। यही दुई तिहाईको म्यान्डेट लिएर अर्को संविधान ड्राफ्ट गर्नुहोस् न। संविधान यो संशोधन गर्न सक्नेले अर्को संशोधन गर्न सक्दैन? कस्तो कुरा गर्नुभयो तपाईँ? आवश्यकतै त्यही छ त। हिजो अन्तरिम कालमा नै यो अन्तरिम विधान बनाएको भए यो अहिले यो गलफती गर्नुपर्ने कारणै थिएन नि। अनि त्यो अन्तरिम विधानले के गर्थ्यो थाहा छ? यहाँभन्दा अगाडि परेका मुद्दाको विषयमा यसो गर्ने भनेर पनि त्यहाँ भन्न सकिन्थ्यो।
प्रतिनिधि सभाको 2/3 मात्रै फाल्न सक्छ संविधान?
होइन, प्रतिनिधि सभाको कुरै किन गर्नुहुन्छ तपाईँ? यत्रो म्यान्डेट छ त। बल सुन्नुहोस् न, त्यो बलबाट, त्यो जेन्जीको बलबाट आएको यो संविधान मिचेर आएको हुनाले संविधान मऱ्यो भने अब मैले जेन्जीको बललाई मैले मान्यता दिएको हो।
मरेको थिएन रे, कोमामा थियो रे, सन्चो भएर फर्क्यो रे।
होइन होइन, मरेकै हो यो। अहिले पनि मरिराखेको छ, यो अहिले पनि मरिराखेको छ। तर पनि यसलाई मरेको छैन भनेर, मरेको लासलाई जिउँदो छ भनेर ढोकभेट गरे जस्तै हो, अरू केही पनि होइन।
त्यसो भए विकल्प पनि त दिनु पर्यो।
त्यही त विकल्प यो हो नि त। विकल्प अर्को संविधान ड्राफ्ट गरे के हुन्छ? यो टिमले दुई तिहाई मत त यिनीहरूसितै छ त।
यही बोकेर अगाडि बढ्यो भने चाहिँ के हुन्छ?
यो बोकेर कसरी अगाडि बढ्नुहुन्छ त? बोकेर अगाडि बढ्न सकिन्छ, 36 सालको निरन्तरता रहन्छ। त्यही त भन्दैछु म। भ्रष्टाचारीहरू सुरक्षित हुन्छन् यसबाट।
यो समाधान होइन।
यो समाधान होइन, यो समाधान हुँदै होइन। अब यसले सुन्नुहोस् न, मैले अघि आयोगको कुरा गरेँ नि, दलित आयोग, तपाईँ सुवेदी आयोग खोल्नु पर्यो भने के हुन्छ? मगर आयोग मलाई चाहियो भन्यो भने तपाईँ के गर्नुहुन्छ? मलाई गुरुङ आयोग चाहियो भन्यो भने तपाईँ के भन्नुहुन्छ? मलाई शेर्पा आयोग चाहियो भने के गर्नुहुन्छ? नेवारहरूले नेवार आयोग चाहियो भने के गर्नुहुन्छ? क्षेत्रीहरूले क्षेत्रीको आयोग चाहियो भने के गर्नुहुन्छ? यो विभाजन ल्याएको छ यसले समाजमा ठुलो, गणतन्त्रको नाममा, सङ्घीयताको नाममा। यो आम जनताहरूलाई थाहा छैन। अझै म भन्छु, तपाईँको मिडिया मार्फत यहाँ एउटा आपत्तिजनक शब्दलाई कोइन गरेको छ संविधानले। हामीले, मलाई लाग्छ 20 सालको मुलुकी ऐन अनुसार छुवाछुत प्रथा अन्त्य गर्ने घोषणा गऱ्यौँ हो। यो 66 कति सालमा यो लागू भएको छ, यसलाई दण्ड जरिवाना गर्ने काम भएको छ हो। जात जातिको छुवाछुतमा कानुन लाग्छ नि, त्यो थाहा छ तपाईँलाई? थाहा छ, सबैलाई थाहा छ। तर म सबै त्यति बेला त्यो सीमान्तकृत अलिकति अर्कै वर्गको हो भनेर व्यवहार गरिने छुवाछुतको 10-10 वर्षसम्म यो संविधान बन्ने कारण के थियो? यो संविधानमा अरबौंको घोटाला किन भएको छ? अहिले बालेन सरकारले यो संविधान बनाउने टिममाथि छानबिन गर्यो भने यिनीहरू भ्रष्टाचारको दायरामा आउन सक्छन्। यो यसरी पनि यसको पहलु यता पनि लुकेको छ। यस्तो अवस्थाको संविधान हो यो। र यो संविधानले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ। वास्तवमा यो संविधानै अनुसार यो देशले निकास पाउन सक्ने अवस्था नभएको हुनाले अन्तरिम संविधान बनाउनुपर्छ भन्ने मेरो भनाइ थियो, त्यो आएन। र अब यो 10 वर्षको संविधान हो नि, मित्रहरूलाई थाहा होला नि, 10 वर्ष लाग्छ संविधान बनाउन। र मैले जिम्मा पाएँ भने मेरो टिमबाट बनाउने भने धेरैमा 1 महिना लाग्दैन, म 3 हप्ताभित्र सिद्ध्याउन सक्छु जस्तै संविधान बनाउने भयो। के का लागि लाग्छ 10 महिना? के का लागि हुन्छ अरबौँको खर्च? कुन कुन होटेलको कोठा बुक भएको छ यो संविधान बनाउँदाखेरि, हामीसित रेकर्ड छ। यस्तो अवस्थामा यो संविधान बनेको हो र यही अवस्थाको संविधानलाई जोगाउनुपर्छ भन्ने राय परामर्श अहिलेको यो 2/3 म्यान्डेट लिएर आएको सरकारले पनि लिएर यस्तै संविधान बनाउने हो भने यो सरकार पनि हिजोको 36 सालको सरकार जसरी गयो गुज्र्यो, देशमा भ्रष्टाचारको व्याप्तता भयो, त्यही अवस्थाबाट गुज्रिन सक्छ। त्यसकारण यो सरकार कमसेकम त्यस्तो हुनु हुँदैन भनेर तिमीले तिमीलाई चाहिने अन्तरिम सरकार बनाऊ, अन्तरिम विधान बनाऊ भनेका हौँ हामीले। योबाट सम्भव छैन। त्यसकारण यो संविधानमा देशको अभिभावकीय भूमिकामा राजालाई समेत केही कार्यकारी अधिकार दिएर यो संविधान बनाइनुपर्छ भनेर भनेको कुराहरू नआएको हुनाले हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट आम नेपाली नागरिकहरूलाई यो समाचार सम्प्रेषण जस्ताको तस्तै गर्नका लागि हामीले त्यहाँ गएर के भन्यौँ त्यो भन्नका लागि त्यसको वैधताको कुरा मैले गरिसकेँ। खालि राम्रो कुरालाई बाटो देखाइदिउँ न त तिमीले यो गर्न सक्छौ भनेर हामी भन्न मात्रै गएको हो। त्यहाँ त्यो कार्य छलफल भएकै कारणले संविधान बनिहाल्ने भन्ने पनि होइन। त्यहाँ एकता आउँछ कि आउँदैन, उहाँहरूले कति कुराहरूलाई समायोजन गरेर त्यसलाई लिपिबद्ध गर्न सक्नुहुन्छ वा सक्नुहुन्न त्यो हेर्न बाँकी छ, गर्न सक्नु होला। अनि त्यसपछि विधेयक रूपमा जाने होला। 274 बमोजिम त विधेयक रूपमा जाने छुट्टै प्रक्रिया छ, त्यो प्रक्रियाको पूर्वाभ्यास होला भन्ने मान्दछु। र पूर्वाभ्यासको सन्दर्भमा यो गर्नुपर्ने काम यो हो र यसरी गरिनुपर्छ हामीले नै बाटो खनिदिएका छौँ। हामीले उठाएकै मुद्दाहरूबाट मात्रै यो सरकारले यो जसलाई हामीले मुद्दा उठाएका छौँ, यो श्वेतपोष अपराधीहरू राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश कल्याण।